उत्तिसे, जाऊ न, पानी ल्याइदेऊ न, साह्रै तिर्खा लाग्यो हौ।
यो समितिको अध्यक्ष म बाहेक अरू थिएन, म अम्ला काटिदिन्छु।
दिउँसो र मासु अब अलिकति टाइम पाउनु हुँदैन, सुतिहाल्नुपर्छ है।
अरे अरे अरे, के भन्छ हौ सिँगाने? यो भन्दा त पढे लेखेको म छु।
अरे।
यो पढे लेखेकै छैन, यसलाई कसरी दिने हौ अध्यक्ष?
अरे, के हो? खोला त धमिलो छ त हौ। हौ, यसो अब तरकारीमा राख्नुपर्छ होला हौ। माछा मासु नखाएको पनि एक महिना भइसक्यो, जानुपर्छ होला हौ। माछाको नि काल झिकिदिन्छु म आज। तर झोलामा अलिक अट्दैन होला हौ माछा। अट्छ हौ, तर यतिले पुग्छ पनि। दुधको सिसलल तर्ने के गरी, 1 किलो माछा मर्यो भने पकाउने के गरी।
बाख्राहरू नि भोकायो कि क्या हो? अरे हो, संसारकै सबैभन्दा पौरखी भनेको त यही मौरीहरू हो नि हो। हेर त कति धेरै मिहिनेत गरेको। एउटा जान्छ, अर्को आउँछ, एउटा जान्छ, अर्को आउँछ। साला यो डुँड थप्नुपर्छ कि क्या हो? मह पनि आखिरी बिकिहाल्छ। विचार गर्दैछु म। ल हेर त, छ नि हौ, लाउन थालिसकेको रहेछ नि हौ। हो, यो घर र तलको घरमा माउरी लायो भने त राम्रै आम्दानी हुन्छ हौ। फेरि उत्तिसेबाट माउरे पो नाम बस्ने हो कि? ठिक छ, ठिक छ, ल मिहिनेत गर्दै गर।
हेर, सुतेर अछ्यान पनि नउठाइ हिँड्छ। घरमा फोहोर पनि के साह्रो हौ, कहाँ कहाँबाट आउँछ हौ यति साह्रो फोहोर पनि। यो गम्बुट पनि राख्ने ठाउँ देख्दैन क्या हौ?
अरे यो केटी हदै नगरे, चाहिने चिजलाई के साह्रो पनि फ्यालेको छ। जहिले तहिले यो त मसँग खालि सिङ मात्रै जोड्नु खोज्छ हौ। बुढाबुढी हो कि कुकुर बिरालो हो? होइन, हाम्रो तुम्बा तुम्बाले त हामी बुढाबुढी त कसैले नदेखिकन राति खुसु खुसु मात्रै बाँच्थ्यौँ है भनेर भन्नुहुन्थ्यो त। होइन, तर म पनि त्यसै गर्दा हुँदैन हौ।
के रे?
होइन हौ। लु केटी, म माथिल्लो गाउँ घुमेर आउँछु, कतै राम्रो खालको मकैको बिउ पाइहाल्छ कि। तँ गोरुलाई खोलेपानी गर्दै बस है, घर नछोड्ने।
ए उत्तिसे, सुन त। साँच्चै त्यो हिजो काकाहरूसित खानेपानीको मिटिङमा गएको थियौ नि, के भयो?
अब के हुनु नि, डबल हप्सी अध्यक्ष छोड्दै नछोड्ने, ठ्याङबारे म अध्यक्ष बन्छु भनेर झक्किन्छ। सिँगानेलाई बस्न भनेको त्यो पनि सहर जाने अरे। बेकारमा हामी ससुरा ज्वाइँ चाहिँ तिनीहरूको लाक्पा छुटाउनु गए जस्तो मात्रै भयो।
ए नि त, अनि काकाले त तिमीलाई पो अध्यक्ष राख्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो त।
ए, अब म अध्यक्ष बसौँ भने पनि डबल हप्सीले कहिले म औँलै काटिदिन्छु भन्छ, कहिले संसारैबाट अलग गरिदिन्छु भन्छ। हामी ज्वाइँ ससुरा चाहिँ लास्टै दोधारमा परेको छौँ।
ए, त्यो डबल हप्सी खै त्यस्तै छ भन्छ। अनि एकचोटि आफै काकासित गएर कुरा गर्नु नि।
आखिर तिमी गाउँको विकास चाहने मान्छे नै त हौ।
खोइ हो केटी, अब विकास चाहेर मात्रै नहुँदो रहेछ हौ। यसो गर्नु खोज्यो, सबै मै गर्छु भनेर मात्रै तम्सिन्छ। अध्यक्ष बसेर चाहिँ के पाइने हो? काकाले अब अर्कोचोटि मिटिङ डाक्छु भन्नुभएको छ, त्यतिखेर तँ पनि हिँड, अनि जे गर्नु गरौँला।
ए सुन न।
अरे अनि तैँले त मलाई घरदेखि जानु नदिने भइस् त हौ। हौ यत्रो माया लाग्थ्यो भने किन पो बाजिरहेको छौ? लु लु ओछ्यान लगा कि के हो कुरा?
यो त यस्तै खालको कुरा गर्छ र त अनि मलाई बाँच्नु मनपर्छ। झन् एउटा कुरा भन्नु थियो र बोलाएको अनि खण्ड बोल्छ, काम नपाएर।
त्यस्तै के कुरा हो लु भन्नुहोस् त। डब्लिङ, म सुन्नुलाई तयार छु।
छ्या उता जाऊ है। साँच्ची उत्तिसे, तिमीलाई थाहा छ अस्ति हाम्रो काकाले चुनावमा नि च्याब्रुङ नाचसहित र्याली जुलुस निकालेको थियो अरे त।
होइन के भन्छ यो? अनि चुनावभरि म काकासँग 15 दिन त्यसो सँगै हिँडेको होइन? खोइ मलाई थाहा भएन त। अनि
त्यो हौ अस्ति एक दिन तिमी नगएको दिन के, त्यही दिन गरेको अरे के।
राइट हावा बोल्छेस्? त्यत्रो तामझामसँग र्याली निकाल्दाखेरि यसो सामाजिक सञ्जालहरूमा देखिन्छ नि, खै कहीँ देखिएन त।
तिम्रो बाजे देख्छौ सामाजिक सञ्जालमा? तिमीले चलाउँछौ र देख्छौ? तिमीले सुन्ने भनेको त्यही रेडियो, रेडियोले भन्ने होइन।
यो हुन सक्दैन। काकाले मलाई कसरी चाहिँ धोका दिनुभयो? झन् बाबाईलाई मैले त्यत्रो भनेको, कुनै पनि पार्टीको र्यालीमा हाम्रो लिम्बू संस्कारको च्याब्रुङ नाच मिसाउनु हुँदैन है भनेर बुढाले मलाई घात गरेछ भनेपछि बस्दै गर, म तेरो काकासँग अहिले कुरा गरेर आउँछु। बुढा जे मन लाग्यो त्यही गर्ने मैले जानेको छु, नगर है नगर हुँदैन भनेर सम्झाएको।
उत्तिसे, ए उत्तिसे, काकासित झगडा चाहिँ नगर है। अघि नभन्नु पर्ने रहेछ, थुक्क र।
हौ घाम पनि के साह्रो चर्को हौ, गर्मी पनि सुन्नु थालेछ अब। हौ तरकारी जसरी मार्नु पर्यो आज त, अलिकति भए पनि।
हौ जाठा यो साल त कफी त लापरवाही पो फलाइयो त हौ। अर्को साल चाहिँ जाठो कति मन फलाउँछु भने नेपाल कृषि प्रधान देश भनेर भन्छन्, हो कि क्या हो? गरेपछि त नेपालमै हुँदो रहेछ नि हौ, के खानुलाई विदेश गइराख्नु र हौ। लु हेरौँ त। आमामामामा
दुःख मात्र भयो, माछा पनि लाग्दैन, पाइँदैन खोला अब त। ओइ छिप्पी मारेको थेङ मारे।
त्यो बाँस राखिहाल्छु। मेरो जमिनबाट त बाँस उठाउने? हँ?
अरे यो बाँसमा तेरो नाम लेखेको छ?
अरे जो चोर त्यसै ठुलो चोर। यो तैँले उठाएको यो बाँस छ नि, यो बाँस, त्यो जग्गा सबै मेरो धनी पूजामा पर्छ। ठुलो कुरा गर्छेस्।
थुक्का डबल लप्सी। यति जाब एउटा बाँस उठाउँदाखेरि धनी पूर्जाको कुरा निकालेको हौ। समाज के मना चाहिँ जोग्लो।
मलाई समाज चाहिँदैन, तँलाई चाहिन्छ होला तर मलाई चाहिँदैन। अह, त्यो बाँस थपक्कै राखिहाल्छु यो, नत्र फेरि यहाँ जे पनि हुनसक्छ।
ला हौ तेरो बाँस।
तँलाई दिनुभन्दा त यहाँ राख्छु बरु। र त्यो समितिको अध्यक्ष बस्ने कुरोमा म भन्दा अरू कोही बस्यो भने राम्रो हुँदैन, यति कुरा याद राख।
अध्यक्ष हुने रे त कति पढे लेखेको छेस हौ? छ त छ डकुमेन्ट। अध्यक्ष हुनुको लागि पढे लेखेको पनि हुनुपर्छ। के छ तँसँग योग्यता?
जाँटा थेङबारे जब त्यो सानो समितिको एउटा काम गर्नु लागि चाहिँ योग्यता चाहिने के म लाटा हो? हँ? त्यसो सानोतिनो काम गर्दाखेरि त्यो योग्यता चाहिन्छ भन्ने कुनै कानुनमा लेखिएको छैन। सिकाउँछ।
4 कक्षा पढेर छोडेको होला, हामीलाई सिकाउँछ। कसरी चाहिँदैन योग्यता? भोलि खानेपानीको बजेट छुट्टिँदाखेरि हिसाब किताब गर्नु पर्यो भने कसरी गर्छेस्? सक्सेस गर्नु हो, सक्दैनस् नि। त्यसैले अध्यक्ष सदक्ष नताक। हरेक काम गर्नुको लागि योग्यता चाहिन्छ, तँमा छैन। त के चाहिँ सक्छेस् हौ? त्यही खुकुरी हल्लाउनु, बम्फक हल्लाउनु, निउ खोज्नु मान्छेसँग, त्योभन्दा त अरू केही सक्दैनस् त। तँमा अध्यक्ष हुने योग्यता छैन केटा।
अध्यक्षलाई म जसरी पनि मै हुने हो, यति कुरा लेखेर राख, बुझिस्?
कमुन क्यान्नु ग अलिक बाने गालो काकान ता भन्छ।
काकालाई भनेको भनेको कुरा चाहिँ नसुनेकै, आफ्नै मनमर्जी गर्ने खालि। होइन, बुढा छैन क्या घरमा? ए सेवारो है।
ए अँ, सेवारो सेवारो ज्वाइँ।
कफी पो स्याहार्दै हुनुहुन्छ?
अँ, के गर्नु, यसो कफी पो स्याहार्दैछु हौ ज्वाइँ म त।
हौ काका, यसपालि त कफी निकै राम्रो पो निकाल्नु भएछ त हौ। ल हेर्नु त, अरे कफी है, मलाई पनि यसको बारेमा जानकारी लिनु मन छ हौ। नगदे बाली पैसा आइरहेको छ भन्छ।
अरे ज्वाइँ, थाल्नुपर्छ नि, आउनु न, बसेरै कुरा गरौँ। यतैतिर बसौँ ज्वाइँ। अनि ज्वाइँ, के कति कामले पो आउनुभयो?
खै हौ काका, यसपालिको चुनावमा त के गडबड भयो कि जस्तो लाग्यो त हौ मलाई त।
होइन ज्वाइँ, के पो गडबड चाहिँ भएर हौ?
अब हेर्नु काका, मैले तपाईँलाई पहिले नै भनेको थिएँ, यो चुनावी क्रममा हाम्रो परम्परागत बाजाको प्रयोग गर्नु हुँदैन है भनेर। तर प्रयोग भएछ त काका। होइन, हाम्रो सल्लाह अनुसार त हामीले कुनै पनि पार्टीको स्वार्थको लागि पार्टीको र्‍याली हुँदी हाम्रो लिम्बूहरूको सांस्कृतिक बाजा च्याब्रुङलाई प्रयोग नगर्ने भन्ने भएको छ, फेरि तपाईँले नै गर्नुभएछ। हौ, यस्तो गर्नुभयो भने त तपाईँ जतिको ठुला बडा मान्छेले नै यसरी बाटो बिराउनु भयो भने त अब आउने पिँढीले चाहिँ के बुझ्ने नि? यो कुरा चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो है काका। अब ज्वाइँले धेरै बोलो भनेर चाहिँ चित्त नदुखाउनु, तर सम्झिनु एकचोटि।
कुरा चाहिँ भएको हो ज्वाइँ हाम्रो, तर पार्टीभित्रको दबाबले पो नाइ भन्नै सकिनँ हौ मैले त। अब हेर्नु न ज्वाइँ, पार्टीको कार्यकर्ताहरूको दबाबले पो फेरि एक दिनको र्‍याली भनी के गर्नु गर्नु भयो।
हुन त हो काका, अब पार्टीमा दबाब त सबैलाई आउँछ, तर पनि नि अब हाम्रो संस्कार संस्कृतिभन्दा ठुलो पार्टी चाहिँ हुँदैन है।
त्यो त मैले पनि बुझेको छु।
फेरि अब हामी लिम्बूहरूको परम्परागत बाजा च्याब्रुङलाई यसरी दुरुपयोग त गर्नु हुँदैन नि। अब संस्कार संस्कृति जोगाउने भनेको त जिम्मा तपाईँको पनि हो, मेरो पनि हो। लु काका, अब यसपालि यस्तै भइगयो, अब आउँदा दिनहरूमा चाहिँ नगरौँ।
त्यो त मैले पनि बुझेको छु।
हैन?
ठिक छ,
त्यही गरेर अब अगाडि बढ्नुपर्छ। लु अहिलेलाई म लाग्छु। स्याहारो काका।
सेवारो। अब हुनु त ज्वाइँको कुरा पनि ठिकै हो, फेरि ज्वाइँ पनि पाराकै छ। अब र्‍यालीमा च्याब्रुङ नबजाउँदा पनि र्‍याली जस्तै नहुने, पार्टीको दबाब आउँछ उस्तै। हैट, नगर्ने काम गरियो क्या हौ, हैत्तेरिका हो।
होइन हौ काका, त्यो डबल हप्सी त अहिले भर्खर आएर फेरि मसँग घरमै न्यु खोजेर गयो त हौ। त्यो त न्युै मात्रै खोज्छ त, के गर्नुपर्ने हो काका त्यसलाई?
होइन, के भन्छ, के को बारेमा कसरी न्यु खोज्दै आयो फेरि?
हिजोको योजनाको बारेमा अध्यक्ष मै बस्छु भनेर आएर न्यु खोज्दै गयो। यस्तो तरिकाले त म त जहिले जहिले सहँदिनँ काका।
होइन नि केटा, आवेशमा नआइज न, म छु त। त्यो जाँठा डबल हप्सीले न्यु खोज्दैमा के हुन्छ र, म मिलाइहाल्छु नि, तँ टेन्सन नगर न केटा।
भाउजू, भाउजू, दाजु खोइ? एक्लै पो हुनुहुन्छ क्या? साथी गरौँ कि कसो?
ए आऊ न साथी गर्नु, डबल हप्सी जिस्किँदै बस्छ।
होइन भाउजू, होस्, दाजुले थाहा पायो भने अहिले मार्छ।
ए मार्दैन डबल हप्सी, जिस्किँदैमा त किन मार्छ हौ?
म त फेरि भाउजू जिस्की मात्र त रहँदिनँ पोए, म त फेरि के के नि हौ म त होइन। म लु लागेँ भाउजू, पानी पनि पर्नु आँट्यो।
नचाहिँदो। डबल हप्सी पनि निकै जिस्किने भएको छ हौ।
त्यो जाँठा डबल हप्सीलाई यति दिएपछि त त्यो त्यसै मान्छ। जाँठो त अध्यक्ष हुने कुरामा टेन्सन नगर न।
हो र काका?
डबल हप्सी, के पो गर्दैछस् हौ?
के गर्नु, यी नाच्दैछु। भयो? जाँठा माछा नमरेर यहाँ दिमाग तातेको बेला के पो गर्दैछ यसले?
हौ, तेरो चाहिँ जहिले दिमाग तातिने डबल लप्सी अनि।
अब दिमाग तातिन्छ त। यो ठेङबारे चाहिँ के गर्नु आएको यहाँनिर? लात्ता दिएर खेदाउनु नि काका।
हेट, नरिसा न, यहाँनिर यी।
होइन, त्यो चल्ला रक्सी के गर्नु आएको हौ? हाँ?
हेट डबल लप्सी, तेरो लागि ऊ काकाले स्पेसल ल्याइदिएको अरे। यत्राले यो जाडोमा यसको सुप। होइन हौ, हो डबल लप्सी, के को लागि ल्याएको त्यो त बुझेर लैजान हौ।
ए, जेको लागि ल्याएको भए पनि हल्ला नगर, म अब खान्छु, तिम्रो जेसुकै गर।
यो जाँठा यस्तै त छ त अनि।